सांगीतिक जगतकी सुप्रसिद्ध गायिका अन्जु पन्तको एक मात्र सन्तान परितोषिका पन्तले आफ्नो जन्मदिन ललितपुर कुमारीपाटीमा अवस्थित वृद्ध र बाल आश्रममा लत्ता कपडा वितरण गरी मनाउनु भएको छ। संसारमा सबभन्दा मूल्यवान चिज कहिल्यै किन्नै पर्दैन, जस्तो जीवन, आमा बुबा र जीवनसाथी। सित्तैमा पाएको यो जीवनमा मैले के पाएँ भन्ने भन्दा पनि मैले दुखीको लागि के दिएँ भन्ने चाहिँ महत्त्वपूर्ण कुरा हो। आमा अन्जु पन्तले फाउन्डेसन मार्फत जुन सेवाको काम रात दिन गरिरहनु भएको छ, त्यो नै आफ्नो मुख्य प्रेरणा भएको उहाँ बताउनुहुन्छ।
उहाँको हृदय एकदम सफा छ अनि उहाँले सबैलाई हेल्प मात्र गर्न चाहनुहुन्छ होइन। त्यो नम्रता नै कति नम्र हुनुहुन्छ क्या मम्मी। अनि उहाँको प्रेम सबैप्रति इक्वल हुन्छ कि कसैलाई उहाँले काखा कसैलाई लाखा कसैलाई पाखा त्यस्तो कहिल्यै गर्नुहुन्न। उहाँको त्यो नै ठुलो राम्रो कुरा छ। उहाँको व्यवहारद्वारै मलाई देखाएर अनि सिकाउँदै आउनुभएको छ, जसले गर्दाखेरि आज मलाई पनि त्यो इन्फ्लुएन्स भएको छ मम्मीबाट। माया त अब सबैभन्दा बेसी नै मम्मीकै लाग्छ मलाई। मम्मीले गर्नुभएको सबै दुःखहरू देखेको छु अनि उहाँले अहिलेसम्म पनि मलाई, मैले गल्ती नै गरे पनि उहाँले मलाई कहिले गाली गर्ने समेत गर्नुभएको छैन, बरु सम्झाउनुहुन्छ।
संसारमा हामी सबै पाहुना हौँ र हामीले पसिनाले जोडेको भौतिक वस्तुहरू पनि पाहुना नै हुन्। आज छ, भोलि छैन। त्यसकारण युवा उमेरदेखि नै सित्तैमा पाएको जीवनमा केही असल काम गर्न थालेको उहाँ बताउनुहुन्छ।
छोरीलाई धेरै पढाएर धेरै बुद्धि ज्ञान धैर्यमा बसेर आशिक प्रभुले
धेरै जाने परमेश्वर प्रभु जय होस्। तपाईँ छोरीलाई हो कि तपाईँलाई धेरै धेरै धन्यवाद।
गरेर आशिषले परिपूर्ण होस्।
जन्मदिनको उत्सव मनाउँदाका केही महत्त्वपूर्ण झलकहरू प्रस्तुत छ।
आमाको डायलग है हो त यो चाहिँ।
स्वागत छ परी।
Thank you.
कस्तो भयो आज, कस्तो लाग्यो?
आज निकै रमाइलो लाग्यो मलाई। अरू बर्थडेभन्दा अलिक फरक भयो आजको दिन।
70-80 वर्षका आमाहरूले दिइराख्नु भएको त्यो आशिषहरू सुन्दा चाहिँ कस्तो लाग्यो?
अब सर्वप्रथम त वृद्ध आमाहरूको आशीर्वाद पाउनु नै ठुलो कुरा हो र उहाँहरूले जुन प्रेम मलाई देखाउनु भयो त्यो कुराहरूले धेरै खुसी लाग्यो।
आफ्नो जन्मदिन मनाउनको लागि विभिन्न किसिमका तरिकाहरू हुन्छन् होइन, यो चाहिँ साह्रै मिनिङफुल लाग्यो कि मलाई, बडो गजब लाग्यो।
अब यसरी उहाँ वृद्ध आमाहरू र अनाथ बालबालिकाहरूसँग गएर मैले टाइम स्पेन्ड गर्दाखेरि चाहिँ एक प्रकारको मिठो पल जिउने मौका पाएँ होइन। त्यो उस बर्थडे पार्टी मनाउनु भन्दा पनि धेरै ठुलो खुसी त्यसमा पाएँ मैले।
उहाँहरूसँग एउटा म पनि छु है तिम्रो साथी भन्न पाउँदाखेरि त्यो मजा छुट्टै किसिमको मजा आउने।
मलाई त अब मम्मीले आफै साथी जस्तै भएर अब कुनै पनि अब कमीको महसुस नगराइकन अहिलेसम्म ठुलो बनाउनु भएको छ, तर उनीहरूलाई चाहिँ कमीको महसुस हुन्छ। अनि आज मैले त्यो जुन उनीहरूको साथ मैले उनीहरूलाई मैले साथ दिएँ जस्तो लाग्यो।
मेरो छोरीले छोराले मलाई कहिले पनि यसरी माया गर्दैन, तपाईँले चाहिँ मलाई यस्तो माया दिनुभयो भनेर त्यो एक किसिमको धेरै खुसी व्यक्त गरिरहनु भएको थियो।
उहाँहरू अब त्यो मैले सबै गरेको कारणै उहाँहरूको खुसीको लागि हो। अनि त्यो पाउँदाखेरि अनि मलाई पनि धेरै खुसी लागेको छ।
त्यस्तो वृद्धावस्थामा हुँदाखेरि पनि उहाँको छोरछोरीहरूले चाहिँ नहेरिदिनु भएको कुराहरू देखियो। धेरै आमाहरू चाहिँ आफ्नो छोरछोरीहरूलाई भेट्नलाई कति तडपिरहनु भएको थियो, त्यो देख्दाखेरि अलिक दर्दनाक थियो उहाँहरूको स्थिति।
रुँदै हुनुहुन्थ्यो नि होइन?
रुँदै पनि हुन्थ्यो कति आमाहरू।
तर परी चाहिँ भर्खर 12मा पढ्दा पढ्दै पनि यस्तो सोसल काम गर्नुपर्छ हामीले भनेर जुन लागिरहनु भएको छ नि, यो गर्नको लागि प्रमुख तपाईँलाई मोटिभेसन गर्ने, प्रेरणा दिने चाहिँ मम्मी नै हो होइन?
हजुर, उहाँ मम्मीको नेचर त अब सानैदेखि यस्तै नै अब दुखी गरिबहरूलाई दिने अनि मद्दत गर्ने खालको थियो। अनि उहाँबाट चाहिँ मैले धेरै कुराहरू सिक्न पाएको छु। अनि यस्तो यस्तो मोटिभेसन अनि इन्फ्लुएन्सका कुराहरू चाहिँ उहाँबाट मैले सिकेको हो। परिवारको लागि पनि, बाहिरी मान्छेहरूको लागि पनि, सबैको लागि एकदम जोसुकै होस् उहाँले एकदम, उहाँको हृदय एकदम सफा छ अनि उहाँले सबैलाई हेल्प मात्र गर्न चाहनुहुन्छ होइन। अनि मलाई पनि अब अहिलेसम्ममा जति पनि उहाँले कुराहरू भन्नुभएको छ अनि मलाई सिकाउनु भएको छ, सबै उहाँले उहाँको व्यवहारद्वारै मलाई देखाएर अनि सिकाउँदै आउनुभएको छ, जसले गर्दाखेरि आज मलाई पनि त्यो इन्फ्लुएन्स भएको छ मम्मीबाट। मम्मीले गर्नुभएको सबै दुःखहरू देखेको छु अनि उहाँले अहिलेसम्म पनि मलाई, मैले गल्ती नै गरे पनि उहाँले मलाई कहिले गाली गर्ने समेत गर्नुभएको छैन, बरु सम्झाउनुहुन्छ। उहाँको त्यो नम्रता नै कति नम्र हुनुहुन्छ क्या मम्मी। अनि उहाँको प्रेम सबैप्रति इक्वल हुन्छ कि कसैलाई लाखा कसैलाई पाखा त्यस्तो कहिले गर्नुहुन्न। उहाँको त्यो नै ठुलो राम्रो कुरा छ। अरू कुराहरूमा पनि अब नम्र त्यत्तिकै हुनुहुन्छ, प्रेमिलो त्यत्तिकै हुनुहुन्छ। अनि उहाँले गर्ने जुन काउन्सिलका कुराहरू छन् ती पनि धेरै राम्रा हुन्छन् होइन। अब हामी जस्तो अब टिनेजको मान्छेहरूलाई त मेनली अब यस्तो लेक्चरहरू जस्तो सुनाउनु थाले चाहिँ बोर लाग्छ होइन, त्यस्तो सुनिरहनु मन लाग्दैन। तर मम्मीले बोल्न थालेपछि चाहिँ मलाई हुन्छ नि सुनिरहनु मन लाग्छ। उहाँले बोल्ने तरिका अनि बुझाउने शैलीहरू सबै उहाँले एकदम राम्रोसँगले बुझाउनुहुन्छ।
मानिस जतिसुकै ठुला हुन् अथवा चर्चित हुन् या होइन समाजको एउटा हाई स्ट्यान्डर्डको मान्छे हुन्, तर समाजसेवा अथवा समाजका लागि दुखी पीडितको लागि उसले के पनि गर्न सकेन भने चाहिँ त्यो व्यर्थ जस्तो हो नि है।
हजुर, कमाउने र आफ्नो जीवन जिउने एक ठाउँमा छ, तर अब आफूले जिएको जीवनमा यदि हामीले अरू कसैलाई सहायता सहयोग पुर्याउँदैनौँ भने त्यसमा पनि हाम्रो कमी कमजोरी नै देखिन्छ।
कस्तो लाग्छ?
त्यसकारण अब हामीले अब जति सक्छौँ हामीले अरूलाई पनि मद्दत गर्दै अनि अरूको जीवन सुधार्दै राम्रो बनाउँदै लानुपर्छ।
म जन्मिएको, हुर्किएको अनि यस्तो हुनु भनेको चाहिँ म अरू धेरै व्यक्तिहरूलाई साथ सहयोग दिनु पनि रहेछ भन्ने कुरा प्रुभ भइरहेको थियो है।
हजुर,
त्यो एउटा प्रमाणित भइरहेको थियो नि त्यहाँ होइन?
मलाई जसरी मम्मीले अहिले सिकाउँदै हुनुहुन्छ, मलाई सानैदेखि सिकाउँदै आउनुभएको छ नम्रताका कुराहरू र प्रेमका कुराहरू, अनि उहाँले जसरी मलाई प्र्याक्टिकल रूपमा देखाइरहनु भएको छ, ती सबै कुराहरूलाई चाहिँ मैले मेरो हृदयमा राखेर यदि मैले त्यो पछ्याएर उहाँको पाइला पछ्याएर मैले राम्रो यस्तै सोसल वर्कहरू गर्न पाएँ भने चाहिँ मैले उपलब्धि गरेको भन्ने म सोच्छु।
त्यो पल कहिलेकाहीँ सम्झना आउँछ, मम्मीलाई पनि म छोडेर जानुपर्छ भन्ने।
जुन नेचर छ, उहाँ जतिसुकै जस्तोसुकै ठाउँमा गए पनि उहाँले साथी बनाउन सक्नुहुन्छ क्या। अनि अब यदि गरी मैले पछि छोडेर जानु पऱ्यो भने पनि मम्मीलाई चाहिँ अब जस्तोसुकै मान्छेसँग उहाँ बस्नु परे पनि उहाँ चाहिँ एकदम राम्रोसँग बस्न सक्नुहुन्छ। अनि मम्मीको लागि चाहिँ एउटा साथी चाहिँ चाहिन्छ भन्ने चाहिँ मलाई एकदम खट्किरहेको छ हृदयमा।
ज्यादै गहन र महत्त्वपूर्ण कुरा पनि हो यो, होइन? ओके, तपाईँको जसरी तपाईँले आफ्नो जीवनलाई अर्थपूर्ण तरिकाले आजको यो जन्मदिनलाई मनाउनु भयो, म त्यसमा ज्यादै प्रभावित पनि भएको छु र धेरै व्यक्तिहरूले, धेरै टिनेजमा तपाईँका उमेरकाहरूले योबाट एउटा प्रेरणा पाउनेछन्। वास्तवमा जन्मदिन मनाउँदाखेरि यो तरिकाले पनि गर्न सकिने रहेछ, यो बडो गजबको तरिका रहेछ भन्ने होइन, एउटा लेसनको रूपमा पनि लिन्छ भन्ने मलाई चाहिँ लाग्छ। तपाईँ जुनसुकै प्रोफेसनमा हुनुहोस्, तर तपाईँको सामाजिक भावना चाहिँ त्यो समाजप्रति मेरो पनि केही योगदान हुनुपर्छ, समाजका दुखी अभाव अप्ठ्याराहरूको लागि मैले पनि केही गर्नुपर्छ भन्ने त्यो भावना अहिलेदेखि नै छ। र तपाईँ भोलि जुनसुकै प्रोफेसनमा जति सक्सेसफुल हुँदै जानुहुन्छ त्यति धेरै तपाईँले एउटा ब्रडली होइन, एउटा बिग स्केलमा तपाईँले समाजको लागि ठुलो योगदान पुर्याउन सक्नुहुन्छ भन्ने चाहिँ मैले पुरा विश्वास गरेको छु र त्यो तपाईँको ब्लडमै पनि आएको छ भन्ने यो चाहिँ मेरो विश्वास हो। यहाँलाई धेरै धेरै शुभकामना छ जन्मदिनको। र भोलि समाजले आज त तपाईँ अन्जु पन्तकी छोरी भनेर तपाईँ चिनिनुहुन्छ होइन, सुप्रसिद्ध गायिकाको नामबाट, पछि परितोषिकाको मम्मी चाहिँ सुप्रसिद्ध गायिका अन्जु पन्त हो भन्ने तपाईँको नाम सुवास पनि पक्कै हुनेछ भन्ने कुरामा चाहिँ म विश्वस्त छु।
हस्, धन्यवाद।
Thank you.